उहाँले चाहिँ एउटा ह्यान्डिक्यापको त समस्या बुझ्नु नसक्ने हाम्रो डिएम साहबहरू हुनुहुँदो रहेछ भनेपछि यो हाम्रो विकलाङ्गको यो अपाङ्गको समस्या।
हामीले दार्जिलिङ जब जिल्ला हुँदाखेरि दार्जिलिङ डिएम अफिसबाट यो डिएमको कार्यालयबाट डिएम साहबले दिनुभएको हो, तर कालिम्पोङको डिजास्टर म्यानेजमेन्टको डिपार्टमेन्टबाट चाहिँ भन्छ यो फर्म चिन्दिनँ। लु भन्नुहोस्, यो फर्म हामीले हाम्रो घरमा छापेको हो है, र यो चिन्दिनँ भन्छ। अर्को कुरो हाम्रो हेर्नुहोस्, 1देखि लिएर 8सम्म ह्यान्डिक्यापहरू पढ्छ, उहाँलाई स्कलरसिप दिइन्छ। यो पनि हामीले दार्जिलिङबाट लिएर आएको, यो पनि फिलअप गरेर दिँदाखेरि रिलिफ डिपार्टमेन्टको कर्मचारीवर्गले चाहिँ यो भन्नुहुन्छ कि यो हामी चिन्दैनौँ, जान्दैनौँ। त हाम्रो प्रश्न यो छ कि उहाँहरूलाई यो फर्म चाहिँ के हामीले छापेको र? यदि उहाँहरूले यो फर्म जान्दैन भने अब उहाँले हामीलाई बताउनु पर्यो कि उहाँहरू चाहिँ कसको लागि बसेको त्यो कार्यालयमा, त्यो चौकीमा चाहिँ कसको लागि बसेको, गरिबको लागि हो कि असहायको लागि हो कि राम्रो खुट्टा हात खुट्टा भएको मान्छेको लागि हो कि? अन्त त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ उहाँहरूलाई यही चाहिँ भन्न चाहन्छौँ कि हाम्रो जति पनि पहाडी क्षेत्रमा भएको विकलाङ्ग दाजुभाइ दिदीबहिनीहरूको समस्या डरलाग्दो छ र यो हस्पिटलमा जुन चाहिँ अन्याय अत्याचार हुँदैछ यो चाहिँ तुरन्तै बन्द गर्नुपर्छ भनेर चाहिँ आज हामी जिल्लापाललाई भेट्न आएको छौँ। तर भाग्यवश उहाँले हामीलाई जुन चाहिँ एउटा आफ्नो विचार देखाउनु भयो र उहाँले जुन चाहिँ एउटा हामीलाई ह्यान्डिक्याप भनेर उहाँले के भन्नुभएको जान्दिनँ, तर बाहिर निस्केर उहाँले हामीसँग कुराकानी गर्नुभयो। र हामी कुनै शारीरिक कमजोर हौँ तर भिखारी होइनौँ। हामी चाहिँ यो सन्देश दिन चाहन्छौँ सारा जनतालाई, पहाडवासी जति पनि विकलाङ्ग दाजुभाइ दिदीबहिनी छ वो चाहिँ कहिले पनि भिखारी होइन, गरेर खान्छ तर भिख मागेर चाहिँ खाँदैन। हामी चाहिँ गर्व साथमा भन्छौँ कि जति पनि हाम्रो पहाडको क्षेत्रको विकलाङ्ग दाजुभाइ दिदीबहिनी प्लेनको तुलनामा हामी अझै राम्रै छौँ। उहाँहरूले रिलिफ दिएन भने हाम्रो मान्छे कहिले भोकै मर्दैन। यो चाहिँ एउटा फर्स्टमा हामीले विकलाङ्ग बोर्ड मागेको थियौँ र त्यसको पनि आज हामी डल्लै डकुमेन्ट्स बुझाएको छौँ। र त्यहाँदेखि हामीले जति पनि प्राइभेट स्कुल छ त्यो प्राइभेट स्कुलमा हाम्रो ह्यान्डिक्यापले निःशुल्क पढ्नु पाउँछ भनेको छौँ। अन्त त्यसमा प्राइभेट स्कुलमा ह्यान्डिक्यापको नानीहरूले पनि निःशुल्क पाउनुपर्छ भनेर यो पनि मागेको छौँ। अर्को हाम्रो जुन चाहिँ यो रिलिफमा अब रिलिफ डिपार्टमेन्टबाट जुन चाहिँ हाम्रो रिलिफ पाउँदै थियो 2011सम्म हामीले पाएको हो, त्यहाँदेखि यता हाम्रो बन्द गर्यो, के कारणले बन्द गर्यो हामी जान्दैनौँ र त्यो चाहिँ हामीले फेरि पाउनुपर्छ भनेर त्यो मागेको छौँ। अन्त त्यहाँदेखि हाम्रो यो रिलिफबाट जुन चाहिँ चामल 12 किलो 10 किलो थाप्नलाई हामीले 500 रुपियाँ खर्च गर्नुपर्छ भने त्यो पनि लेखेको छौँ। अर्को कुरो हामीले 2012देखि हाम्रो अफिसको निम्ति एउटा रिहेबिलिटी सेन्टरको लागि जुन चाहिँ गरी खानको लागि चाहिँ हामीलाई एउटा साधारण सानोतिनो भए पनि एउटा जमिन हामीलाई दियाजाओस् ताकि हामी एउटा भवन बनाएर हाम्रो मान्छेहरूलाई चाहिँ गरी खाने बनाउँ भनेर चाहिँ जमिन मागेको थियो, तर अहिलेसम्म हामीले पाउनु सकेको छैनौँ, त्यो पनि हामीले लेखेर दिएको छौँ। अनि हाम्रो जति पनि यो ब्याङ्कमा छ, ब्याङ्कमा हाम्रो तपाईँको यो ब्याङ्कको समस्या जुन चाहिँ छ ह्यान्डिक्यापहरूलाई म अघि पनि तपाईँहरूलाई भनेँ। र त्यहाँदेखि चाहिँ हाम्रो यो आधार कार्ड, भोट कार्ड र यो जति पनि बनाउनका लागि चाहिँ पञ्चायत अफिस पनि जानु सक्दैनौँ, ह्यान्डिक्याप हो। अब घरदेखि 2 किलोमिटर 3 किलोमिटर पञ्चायत अफिस पर्छ, कसैको बारी बारी हिँड्नु पऱ्यो, आली हिँड्नु पऱ्यो, खोला नाला भएर हिँड्नुपर्छ, ह्यान्डिक्याप सक्दैन। त काहीँ न काहीँ हामी सरकारी सहुलियतबाट वञ्चित हुन्छौँ यो डकुमेन्ट्स तयार भएन भने। र यसको लागि पनि कुनै प्रावधान बनाइदिया जाओस् भनेर चाहिँ हामीले यो कुरो पनि लेखेर दिएको छौँ।